विश्वमै लागु औषध दुर्व्यसनीमा युवाहरू फस्ने क्रम बढ्दै गएको छ। देशकै मेरुदण्ड नै दुर्व्यसनीमा फस्ने हो भने देशलाई बचाउन कठिन हुन्छ। त्यसैले घर, परिवार, समुदाय र देश नै मिलेर युवालाई सही मार्गमा लगाउनु आवश्यक छ। लागु पदार्थ कारोबारका लागि नेपाल ट्रान्जिट पोइन्ट नै बनेको छ। आजको युवा भोलिका देशका खम्बा, राष्ट्र निर्माणका सम्वाहक हुन्। कुनै पनि देशको विकास युवाहरूको संरक्षण, सम्वर्धन, परिचालन बिना सम्भव हुँदैन। तर पनि वर्तमान देशको अवस्थालाई पहिचान गर्दा युवाहरूलाई पूर्ण रूपमा सुमार्गमा हिँडाउन सकिएको छैन। आजका युवा विभिन्न सामाजिक विकृति, विसङ्गति र दुर्व्यसनीको कुलतमा फसिरहेका छन्। ती कुलतमध्ये लागु औषध दुर्व्यसनी एक प्रमुख समस्या हो। यस्ता दुर्व्यसनीबाट युवा जमातलाई बचाइराख्नु हामी सबैको साझा दायित्व एवं कर्तव्य हो। एउटा राष्ट्रलाई समृद्ध र विकासको बाटोमा लैजानको लागि त्यो देशका युवा शक्ति शारीरिक र मानसिक रूपमा स्वास्थ्य बलिया र क्षमतावान हुनु आवश्यक छ। तर जस्तो विकसोन्मुख देशका युवा वर्गहरू लागु पदार्थको दुर्व्यसनमा लागेर कमजोर हुँदै जानु अवश्य पनि चिन्ताको विषय हो। तसर्थ लागु पदार्थ परिवार, समुदाय र राष्ट्रकै लागि पनि एक जल्दो बल्दो र घातक समस्याको रूपमा रहेको छ। विश्वमा अधिकांश लागु औषधका प्रयोगकर्ता तथा कारोबारीहरू युवा छन्। विश्वमा मात्र नभएर नेपाल पनि लागु औषधको कार्यभूमि बन्दै आएको छ। डाक्टरी कागजको उपयोग गरेर विभिन्न लागु औषध किनेर खानेको संख्या नेपालमा बढ्दो छ। लागु पदार्थले मानिसको शारीरिक र मानसिक स्वास्थ्य, चेतना र अनुभूतिलाई विकृत तुल्याउँछ। यस्ता पदार्थले मानिसको केन्द्रीय स्नायु प्रणालीमा प्रभाव पार्नुका साथै उसको भावना र सोचाइमा परिवर्तन ल्याउँछ। कानुनद्वारा निषेधित गाँजा, अफिम, हेरोइन, मर्फिन, कोकिन आदि अवैध लागु औषध हो भने सुर्तीजन्य पदार्थ र मदिरा कानुनद्वारा नियन्त्रित लागु पदार्थ हो। विश्व स्वास्थ्य संगठनले लागु पदार्थलाई स्वास्थ्य शरीरका लागि प्रयोग गर्न आवश्यक नभएको पदार्थ पनि परिभाषित गरेको छ। यस्ता लागु पदार्थ दुर्व्यसनी नियन्त्रण गर्न सरकारले विभिन्न उपाय अपनाउने गरेका छन्। लागु औषधको दुर्व्यसनी नियन्त्रणका लागि चालिरहेका अभियानहरूमा पनि कतिपयले इमान्दारितापूर्वक काम नगरेको भन्दै गृह मन्त्रालय लागु औषध नियन्त्रणमा गर्न अति नरम र गरममा अति गरम हुने गृहमन्त्री रवि लामिछानेले बताउँछन्।
लागु औषधको दुर्व्यसनीमा युवाहरूलाई फसाइदिइसकेपछि त्यो देशको दुर्गति सुरु हुन्छ। अघि खेलकुद मन्त्रीजीले जे भन्नुभयो म त्यसमा एकदमै सहमत छु। युवाहरू देशमा रोजगारी नपाएर विदेश गएका छन्, कयौँ लागु औषधको दुर्व्यसनीमा फँसेका छन्। यसका लागि जनचेतनामूलक कार्यक्रमहरू पनि चलेका छन्। प्रहरीले पक्राउ गर्ने, रिह्याब सेन्टरमा लिएर जाने, बिक्री वितरण गर्नेहरूलाई पक्राउ गर्ने, यो निरन्तर चलि नै रहेको छ। तर यो निरन्तर चलिरहँदा दुर्व्यसनीहरूको सङ्ख्या पनि निरन्तर बढी नै रहेको छ। काहीँ न काहीँ कतै न कतै तालमेल मिलेको छैन। अर्थात् यहाँ कसै न कसैले इमान्दारितापूर्वक काम गरेको छैन, कसै न कसैले छल गरेको छ, कसै न कसैले आफ्नो कर्तव्य पुरा गरेको छैन। हामी त गृह मन्त्रालयको नेतृत्व गर्छौँ। गृह मन्त्रालय नरम हुने ठाउँमा मात्रै नरम हुने हो, गरम हुने ठाउँमा त गरम नै हुन्छ। त्यसैले हामीले भन्दै आएका छौँ, जो दुर्व्यसनीमा फसेको हुन्छ त्यसलाई अनादर चान्स, जसले लागु औषध बेचबिखन गर्छ त्यसलाई नो चान्स भनेर भनेका छौँ। यही नीति अनुसार यहाँहरू अगाडि बढ्नुहोला, म स्पष्ट पार्न चाहन्छु।
गृहमन्त्री लामिछानेले मधेसमा मात्र नभई पहाडी जिल्लाहरूमा समेत लागु औषधको दुर्व्यसनी फैलिएको बताउँदै लागु औषधको दुर्व्यसनी नियन्त्रणका लागि गृह मन्त्रालयले विशेष कार्यक्रम बनाउन लागेको समेत बताउँछन्। यसको लागि राष्ट्रिय नीतिमा काम गरिरहेको र त्यसको ड्राफ्ट बनाइरहेको समेत उनी बताउँछन्। यता शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री सोमनाथ श्रेष्ठले लागु पदार्थ दुर्व्यसनी न्यूनीकरणका लागि विद्यालय तहका पाठ्य पुस्तकमा सचेतनाको विषय समावेश गर्नुपर्ने बताउँछिन्। लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार गर्न नहुने सचेतना फैलाउने विषय पाठ्यक्रमहरूमा समावेश नभएको भन्दै मन्त्रालयले समाजसँग पाठ्यक्रम भनेर सो अभियान सुरु गरेको दावी गरिन्।
ताकि तपाईँलाई कसैलाई हेल्प चाहियो भने you know where to go, you know who is licensed, you know who is not licensed. यो गऱ्यो भने the help सेन्टर्सहरू बढी हुन्छ। र सँगसँगै अघि साथीहरूले पनि भन्नुभयो, हामीले प्रिभेन्सनमा कुरा गर्छौँ। This also goes to dignified menstruation, this goes to यो कार्यक्रम वेयर करिकुलमले यसलाई राम्ररी इन्कर्पोरेट नगरेको रहेछ। त्यही सिलसिलामा हामीले समाजसँग पाठ्यक्रम भनेर शिक्षा मन्त्रालयले लन्च पनि गरेको छ, ताकि यो विषय केन्द्रित म्याथ मात्रै होइन, साइन्स मात्रै होइन, यसलाई विभिन्न पार्ट।
यसैबीच युवा तथा खेलकुद मन्त्री विराजभक्त श्रेष्ठले लागु औषध दुर्व्यसनीको विकराल अवस्थालाई रोक्न सबै एक हुनुपर्ने बताएका छन्। उनले लागु औषध दुर्व्यसनी न्यूनीकरण र रोकथामका विषयहरूमा सरकार, राजनैतिक दल, सम्बन्धित संघ संस्था, समाज एक हुन सके लागु औषध दुर्व्यसनी रोक्न सकिने बताउँदै उनले मुलुकका विकट नाकाबाट समेत लागु औषध कारोबार हुने गरेको बताउँछन्।
यस्ता विषयहरूमा हामी सबैजना एक ठाउँमा उभिन सक्नुपर्छ। अरू झिना मसिना कुरामा राजनीति गरेर अड्केर बस्ने समय होइन। लागु पदार्थको दुर्व्यसनीले समाजमा कतिको समस्या भइरहेछ भन्ने कुरा आज अघि साथीहरूले अध्ययन अनुसन्धानबाटै बताइसक्नु भएको छ। गृह मन्त्रालय नै त्यो कुरा पनि राखिसकेको छ। र म आफै पनि मधेस, कर्णाली, सुदूरपश्चिम जाँदाखेरि यो बोर्डर एरियामा मात्र भन्ठानेको थिएँ मैले यो लागु औषधको समस्या। जुम्लामा समेत पनि लागु औषधको यस्तो विकराल समस्या भइसकेको रहेछ। यो राष्ट्रिय रोग, यस्ता राष्ट्रिय व्यथितिहरू चाहिँ हाम्रा मुद्दाहरू हुन् जुनमा हामी सबै एक भएर लड्न पर्ने। म यहीँबाट सबै राजनीतिक दलदेखि लिएर जिम्मेवार निकाय त हुनुहुन्छ, प्रतिपक्षलाई पनि के रिक्वेस्ट गर्छु, अनुरोध गर्छु भन्दाखेरि यस्तो विषय चाहिँ साँच्चीका विषय राजनीतिक मुद्दाहरू बनोस् भन्ने निवेदन गर्छु।
विश्वव्यापी रूपमा फैलिएको लागु औषधको अवैध कारोबार तथा सेवनका कारण पर्ने व्यक्तिगत, पारिवारिक र सामाजिक असरबाट नेपाल पनि प्रभावित भएको छ। लागु औषध प्रयोगकर्ता सर्वेक्षण 2076मा नेपालमा करिब 1,30,424 लागु औषध प्रयोगकर्ता रहेको उल्लेख छ। यीमध्ये 1,21,692 पुरुष र 8,732 महिला छन्। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोको अनुसार गत ज्येष्ठ मसान्तसम्ममा लागु औषध अपराधमा 5,339 जना पक्राउ तथा 3,501वटा लागु औषध मुद्दा दायर भएका छन्। सन् 1954देखि नै विश्व स्वास्थ्य संगठनले लागु औषध सेवन गर्ने कुलतलाई विश्वकै दोस्रो खतरनाक रोग भन्दै आएको छ। लागु औषध नियन्त्रण सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय निकायको सन् 2023को प्रतिवेदन अनुसार विश्वमा 15देखि 64 वर्ष उमेरसम्मका प्रत्येक 17 जनामा एकजना लागु औषध सेवन गर्छन्। विश्वमा नै लागु पदार्थ चुनौतीको रूपमा अघि बढेको छ। लागु पदार्थको दुर्व्यसनको कारणले समाजलाई गम्भीर असर पारेको सरकारले बुधबार लागु औषध दुरुपयोग तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनायो। विशेष गरेर बढ्दो लागु औषध दुरुपयोग ओसार पसारलाई रोकथाम र नियन्त्रणमा जनचेतना फैलाई स्वास्थ्य जीवन जिउने वातावरण सिर्जनाको लागि हरेक वर्षको जुन 26मा यो दिवस मनाउने गरिन्छ। यस अवसरमा गृह मन्त्रालय अन्तर्गत लागु औषध नियन्त्रण शाखा मूल आयोजक समिति रहेर विभिन्न जनचेतनामूलक कार्यक्रमको आयोजना गरी यो कार्यक्रम मनाएको छ। तर लागु औषध दुर्व्यसनीप्रति हेर्ने दृष्टिकोणलाई सकारात्मक बनाउँदै उनीहरूलाई सही बाटोमा ल्याउने दायित्व सरकारको हो। 363 दिन लागु औषधको बारे छलफल नगर्ने र एक दिन मनाएको लागु औषध नियन्त्रण दिवसले के लागु औषध दुर्व्यसन कम होला र लागु औषध दुर्व्यसन विरुद्ध सरोकारवालाहरूसँग मिलेर र सुधार गृहबाट फर्केकाहरूलाई जनचेतना अभियानसँग सँगसँगै लैजानुपर्छ। यो सबैको समस्याको विषय हो, यो सबैको चासोको विषय हो भन्ने बुझ्न जरुरी छ। लागु औषध दुर्व्यसनीमा फँसेकालाई अन्य व्यक्ति सरह बाँच्ने अधिकार छ। यो विषयमा राज्यसँगै सम्बन्धित सबैले जवाबदेही बन्न जरुरी देखिन्छ। नेपालका विभिन्न सहरहरूमा व्यावसायिक रूपमै खोलिएका दुर्व्यसन सुधार केन्द्रहरू अनि तिनको व्यावसायिक सफलताले हाम्रो वास्तविक अवस्था अनुमान गर्न सकिन्छ। त्यसैले नेपाल सरकार, समुदाय अनि सरकारवालाले यस विषयमा संवेदनशीलताका साथ हातेमालो गर्नुपर्ने देखिन्छ।